बसिरहेको छु। यहाँनिर तलतिरबाट इटहरीबाट धरान आउने मेन बाटो भने यहाँनिर आज धरानको नयाँ बस पार्क खोलिरहेको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ बस पार्क प्रवेशद्वार भनेर लेखिएको। यहाँबाट चाहिँ तपाईँहरू नयाँ बस पार्कमा जान सक्नुहुनेछ। आजदेखि सञ्चालनमा आएको यो बस पार्कको भिडियो मैले यहाँ बनाइरहेको छु। अब भने सम्पूर्ण भिडियो त्यहाँनिर बस पार्कको ओपनिङको हुनेछ। आजदेखि पूर्ण रूपमा सञ्चालनमा आएको बस पार्कको भिडियो म तपाईँहरूलाई बनाएर देखाउनेछु। Stay tuned with me. See you guys.
जुत्ता साइडमा राख, सुज खोल अरे, सुज, सुज। अन्जुम खोल।
जुत्ता।
जुत्ता अलिक पछाडि राख न, पछाडि, पछाडि चाहिँ राख न, कहाँ अगाडि, पूजा अगाडि राखेको त नि। बहिनी, सुज पछाडि राख न। अगाडि राख।
त्यही आफ्नो पछाडि राख न, भइहाल्छ।
ओके गाइस, करेन्टली म चाहिँ यहाँनिर धरान बस पार्कको अगाडि बसिरहेको छु। यहाँनिर निकै नै सफारीहरूको भिडभाड देख्न सक्नुहुन्छ भने यो चाहिँ टर्मिनलको मेन इन्ट्रान्स हो, जहाँ चाहिँ अब ओपनिङ सेरोमनी हुन गइरहेको छ। त्यहाँनिर रिबन काट्नलाई रेडी अवस्थामा छ। यहाँनिर निकै नै भिडभाड तपाईँ देख्न सक्नुहुन्छ, निकै नै जनसहभागिता हामी देख्न सक्छौँ। केही छिनमा सायद कार्यवाहक मेयर आएर यहाँनिरको ओपनिङ गर्नुहुन्छ। यहाँनिर चाहिँ निकै नै व्यक्तिहरू उपस्थित छ भने यो चाहिँ फ्रन्ट साइड भनौँ, जुन चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले धरान बस टर्मिनल भनेर लेखेको। केही क्षणमा नै यहाँनिरको ओपनिङ सेरेमनी हुन्छ अनि आजदेखि पूर्ण रूपमा धरान बस, यो नयाँ बस पार्कले चाहिँ अब सेवा सुरु गर्नेछ। खुल्ला वातावरणमा भएको यो बस पार्क तपाईँ देख्न सक्नुहुन्छ। यसको अगाडि यस्तो एरिया छ भने खुल्ला एरिया। यो चाहिँ मेन इन्ट्रान्स हो भने बस रोक्ने ठाउँ चाहिँ पछाडि छ। यो चाहिँ ठुलो नयाँ टर्मिनल बनाएको धरानको बस पार्कले आज पूर्ण रूप पाएको अवस्था छ। केही छिन पर्खिनु होला, यहाँनिरको ओपनिङ सेरेमनी पनि पूर्ण रूपमा हेर्नेछौँ। ओके गाइस, अब कार्यवाहक मेयर पनि आइसक्नु भएको छ। यहाँनिर हामी देख्न सक्छौँ।
नमस्ते।
कार्यवाहक मेयर आइसक्नु
ल है, बधाई छ तपाईँलाई।
ल,
उद्घाटन हुन पाइयो है।
यहाँलाई बधाई छ, बधाई।
अरूलाई क्रेडिट दिने होला नि त।
सर।
नमस्कार, नमस्कार।
के के गर्नु पर्यो मैले?
माइक चाहिँ कसले बनाउँछ? माइक कसले बनाउँछ? माइक चाहियो होला नि त। माइक त रेडी भइरहेको होला त, माइक। अघि सबै चिन्ता।
विधिवत पूजाहरू
सिधा हेर, सिधा, सिधा।
यहाँनिर।
धरानमा गएर आएको माथि हिँड्दै थियो केटाकेटी
भन्नु पऱ्यो नि त, हिँड्दा हुँदैन अनि पछाडि भनेपछि त कसरी हुन्छ?
हँ?
हामीले भनेको भए त हुन्थ्यो नि।
हाम्रो त झन् उता माथि जाँदै थियौँ अनि
सानो कार्यक्रम हो त यो।
काट्दैछ त
तपाईँ मेयर साहब आउनुभएको
के गराइदिँदैछ कन्याहरूलाई, अब काट्ने मान्छेले
दक्षिणा पो हेर्नु आएको त कति दिनु
बस आजबाट चाहिँ उद्घाटन
बस पार्क आएको छैन आएको छैन। 2083 सालको
असारको 13 गते। ल
असारको 13 गते शनिबार
अझै आधी घन्टा ढिलो भइसक्यो। हाम्रो यहाँ पत्रकारहरू यहाँ हुनुहुन्छ। हाम्रो पत्रकारहरू यहाँ फोटो खिचेर बस्नु भएको छ। ओ गोपाल सर, हेलो,
फेरि भन्नु न।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम हर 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 महादेव शम्भु, ओम बम गणपति, ओम दुर्गा देव्यै नमः, ओम दुर्गाय नमः, ओम दुर्गाय नमः। पाथिभरा बाबाको, श्री महादेवको, पशुपतिनाथको, सम्पूर्ण देवी देवताहरूको, विजयपुरमा बस्नुहुने सबै देवी देवताहरूको, नरसिंह भगवानको, काली माताको, विद्येश्वर बाबाको, आफ्नो ठाउँमा बस्नुहुने सबै देवी देवताहरू, सबैले मान्नुहुने, सबै संसारले मानेका देवी देवताहरू उद्धार होस् र हामीले आजदेखि उद्घाटन गऱ्यौँ।
आमा, हजुरआमा।
राम्रो होस् हे भगवान। ओम नारायण हरि नारायण। ओम अयोध्या मथुरा माया काशी हरिद्वार
सम्पूर्ण देवी देवताहरूको
आकाशले छोपेका, चन्द्र सूर्यले देखेका, डाँडाकाँडाले छेकेका, सबैले मान्नुहुने शरण परिसक्यो।
यो चाहिँ मैले चाहिँ यो जति पनि काटेको छैन। सबै गर्दैन।
झन्डै
अब यता भित्र
के अरे
मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
हिँड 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 न हिँड। यो कसको मोबाइल? मेरो।
भइसकेको अवस्था छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सम्पूर्ण व्यक्तित्वहरू भित्र छिरिसक्नु भएको छ। अब भने हामीहरू बस पार्कभित्रको केही दृश्यहरू देखाउँछौँ। अहिले म बस पार्कको टर्मिनल भवनभित्र अलरेडी प्रवेश गरिसकेको छु भने देख्न सक्नुहुन्छ तपाईँले
यो बस पार्कको उद्घाटन गर्ने कार्यक्रमको सुरुवात यसको
निकै व्यवस्थित तरिकाले बनाइएको बस टर्मिनल।
जारी रहेका छौँ। यसलाई परिक्रमा
यहाँनिर चाहिँ यात्रु प्रतीक्षालय रहेछ, यहाँनिर राम्रो राम्रो गरेर सिटहरू राखिएको रहेछ।
भइरहेको
यहाँनिर पक्कै पनि टिकट काउन्टरहरू पनि यहाँनिर पछाडि राखिएको छ।
सम्पूर्ण महानुभावहरू यो उद्घाटन कार्यक्रमको यहाँ परिक्रमा जारी रहेको छ। त्यस परिक्रमामा सहभागी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
तपाईँ देख्न सक्नुहुन्छ बस पार्कको भित्र अवस्था पनि यो चाहिँ पूर्णतया के भनौँ अपाङ्ग मैत्री तरिकाले बनाइएको रहेछ। यो बाटो देखिएको छ, यो बस पार्कको टर्मिनलभित्र यात्रु प्रतीक्षालय भने यहाँनिर चाहिँ अब पसलहरूदेखि लिएर टिकट काउन्टरहरू हुनेछ भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ अपाङ्ग मैत्री शौचालय पनि बनाइएको रहेछ। पुरुष शौचालय, महिला शौचालय अनि अपाङ्ग मैत्री शौचालय पनि रहेछ। डिसेबिलिटी फ्रेन्डली टोयलेट। भर्खरै कार्यवाहक मेयर आएर यसको ओपनिङ गरिसक्नु भएको छ भने यहाँनिर निकै बाक्लो जनसहभागिता पनि हामीले देख्यौँ।
हाम्रो बस पार्क उद्घाटनको कार्यक्रम जारी
अहिले भने म बस पार्कको बाहिरपट्टि जहाँ बसहरू रोक्ने ठाउँ छ त्यहाँनिर आइसकेको छु। यहाँनिर विभिन्न बसहरू पनि अलरेडी आएर बसिसकेको रहेछ भने यहाँ ठाउँ ठाउँमा यात्रु प्रतीक्षालय पनि बनाइएको रहेछ। तर अहिलेसम्म चेयरहरू चाहिँ राखेको रहेन रहेछ यात्रु प्रतीक्षालयमा। तपाईँ देख्न सक्नुहुन्छ यो हो बस पार्कको गाडी पार्क गर्ने ठाउँ पछाडिपट्टि। यो ठुलो व्यवस्थित तरिकाले बनाइएको छ। होपफुल्ली यो बस पार्क आजदेखि सञ्चालनमा आयो पनि र यसले निकै नै सजिलो बनाउनेछ। निकै नै ठुलो भवन, निकै लामो समयपछि निकै नै झमेलाहरूलाई पार गर्दै फाइनल्ली आज चाहिँ बस पार्क ओपनिङ भइसकेको छ। अब भने यसले कन्टिन्यू कि भनौँ न सञ्चालन हुनेछ भन्ने हामीहरू यहाँनिर अपेक्षा गर्न सक्छौँ। यो बस पार्क चाहिँ तपाईँहरूलाई मैले अघि पनि भनिहालेँ, लाङ्गाली चोकबाट केही पश्चिमपट्टि रेडियो स्टेसनको छेउमा अवस्थित छ। यहाँनिर चाहिँ प्रहरी सेवा लिन परेमा भनेर यहाँनिर नम्बर पनि राखिएको रहेछ, 100 र 103 सम्पर्क गरौँ भनेर। सायद यात्रुहरूले कुनै झन्झट झमेलाहरू सहनमा पर्यो भने यहाँनिर फोन गरेर सायद सहायता लिन पनि सक्नुहुन्छ होला। फाइनल्ली बसहरू आइसकेको अवस्था छ। यहाँनिर केही बसहरू
उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो कार्यक्रम उद्घाटनको कार्यक्रम जारी रहेको छ।
आज औपचारिक रूपमा यो ओपनिङ भए पनि सायद यसको व्यवस्थापन हुने भनौँ न यात्रुहरू भने आज या त भोलिदेखि जानुहुन्छ, आउने जाने गर्ने हुन्छ होला।
धरान महानगरपालिकाका कार्यपालक मेयर मेयरहरूले मुख्य प्रवेशद्वारमा रहेको राखेर सुरुवात गरिसक्नु भएको छ। त्यसलाई पनि परिक्रमा गर्दै
बस पार्कको परिक्रमा पनि गरिरहेको अवस्था रहेछ पञ्चकन्याहरूलाई लिएर।
र हाम्रो निर्वाचन उम्मेदवारहरू भित्र आएका छन्। यदि तपाईँ
के छ
यस कार्यक्रमलाई
निकै हर्ष उल्लासका साथमा
छ। नगर प्रमुखज्यूले आज सबैलाई स्वागत गर्दै हुनुहुन्छ, अभिवादन गर्दै हुनुहुन्छ। र बस पार्कमा हामीले यो औपचारिक कार्यक्रम तयार गरेका छौँ। हामीसँग यो बस्ने व्यवस्था अलिक कुर्सीहरूको सङ्ख्या कम रहेको हामीले महसुस गरेका छौँ। यहाँहरूले यसलाई नसर्नु नमानिकन अलिकति हाम्रा अतिथिहरूलाई चाहिँ बस्ने स्थान उपलब्ध गराइदिएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
निकै नै ठुलो जनसहभागिताको साथमा आज चाहिँ यहाँनिर ओपनिङ भइसकेको कुरा मैले अघि पनि जानकारी गराइसकेँ तपाईँहरूलाई। अब भने यहाँनिर यहाँका वरिष्ठ भनौँ कार्यवाहक मेयरदेखि लिएर अरू केही वरिष्ठ व्यक्तित्वहरूको केही कुराहरू राख्नुहुनेछ। यसरी नै आजको बस पार्क चाहिँ फाइनल्ली ओपन भइसकेको अवस्था छ। यहाँनिर चाहिँ अब केही सर्टहरू सायद अलरेडी रेन्टमा आइसकेको पनि छ होला, तर आजदेखि ओपनिङ भइसकेको छैन। र यहाँ अर्को स्टल हामी देख्न सक्छौँ। Let's see वासरुमलाई हेरौँ, वासरुमको व्यवस्थापन कस्तो रहेछ भनेर। निकै नै व्यवस्थित तरिकाले बनाइएको वासरुम हामी यहाँ देख्न सक्छौँ। के छ त्यहाँ? यता हात धुने सिङ्क रहेछ। यतातिर पुरुषहरूलाई सु गर्न मिल्ने ठाउँ होइन, यहाँनिर हामीहरू देख्न सक्छौँ दुई तिनवटा वासरुमहरू राखिएको रहेछ। तर यो वासरुम तिनवटा चाहिँ यत्रो ठुलो बस पार्कलाई सायद इनफ नहुन पनि सक्छ। यसरी नै यतातिर अपाङ्ग मैत्री शौचालय पनि बनाइएको रहेछ, तपाईँहरूले देख्न सक्छ, जुन चाहिँ एकदमै राम्रो पक्ष हो। सधैँ अब डिसेबिलिटीहरूको लागि चाहिँ राम्रो ठाउँ भएन, उनीहरूलाई सहज वातावरण भएन भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर यहाँनिर चाहिँ अपाङ्ग मैत्री बाथरुम पनि बनाइएको रहेछ, जुन चाहिँ एउटा निकै राम्रो पक्ष पनि हो।
उठेर बस्नु गर्ने भनेको छ यहाँ त। यहाँ त कहीँ देख्दैन। यो बिलले गर्दा क्या।
त्यसै गरी हामीले धरान स्थित विभिन्न कार्यालयका कार्य प्रमुखज्यूहरूलाई आमन्त्रण गरेका छौँ। इलाका प्रशासन कार्यालयका प्रमुखज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले 21 आसन ग्रहणको लागि अनुरोध गर्ने हाम्रो यो व्यवस्थापन अब हामीले गरेका जुन बस्ने व्यवस्था गरेका छौँ त्यसमा अलिकति व्यवस्थित हुन सकेको छैन। त्यसै गरी इलाका प्रहरी कार्यालय धरानका कार्यालय प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय धरान सिन्चलीका प्रमुखज्यूलाई पनि, कार्यालय प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सशस्त्र प्रहरी बल नेपाल धरानका प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसपछि नेपाल विद्युत प्राधिकरणका कार्यालय प्रमुखज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले उहाँलाई आमन्त्रण गरेका थियौँ। त्यसै गरी धरान खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक वरिष्ठ इन्जिनियर राजु पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेका छौँ। यसै गरी धरान स्थित विभिन्न राजनीतिक दलहरूलाई पनि हामीले यस आज कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरेका छौँ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी धरान नगरका अध्यक्ष श्री सुमन श्रेष्ठज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी नेपाली काङ्ग्रेस पार्टी धरान नगर सभापति श्री श्याम पोखरेलज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले धरानका नगर अध्यक्ष श्री हर्कजङ लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका धरान नगर अध्यक्ष श्री उत्तम लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सङ्घ संस्कृति पार्टी धरानका नगर अध्यक्ष श्री दिनेश राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी धरानका नगर अध्यक्षज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जनता समाज पार्टी जसकाका धरान नगर अध्यक्ष श्री ताजुक लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उज्यालो नेपाल पार्टीका धरान नगर अध्यक्षज्यूलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी संयुक्त पहिचानवादी मोर्चा धरानका नगर अध्यक्षज्यूलाई पनि आजको कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा उपस्थित अतिथिज्यूहरूलाई हामीले रुद्राक्षको मालाबाट स्वागत गर्ने कार्यक्रम रहेको छ। उहाँ अतिथिज्यूहरूलाई हाम्रा धरान उपमहानगरपालिकाका नर्सिङ अधिकृत जिल्ला अधिकारीज्यू लगायतको टिमले रुद्राक्षको माला लगाएर अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रममा धरान उपमहानगरपालिकाका वडा अध्यक्षज्यूहरूको आसन ग्रहणको क्रम जारी रहेको म यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो धरान उपमहानगरपालिकाको खास गरी यहाँ संसदीय दलका नेताज्यूहरू भन्ने हुनुहुन्छ। वार्ड नम्बर 15 का वडा अध्यक्ष श्री नरेश कुमार तिवारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका वडा अध्यक्ष श्री प्रवीण राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 14 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक सङ्गठनका प्रमुख, नगर प्रमुख अथवा उहाँका प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
वैद्यहरूले कन्टिन्युसली आसन ग्रहण गर्ने, विशेषै गरी आसन ग्रहण गर्ने कार्यक्रम चलिरहेको छ, देख्न सक्नुहुन्छ।
यसै गरी नेपाली नगर अध्यक्ष एवं उहाँका प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अखिल धरानको शान, धरानको राष्ट्रिय गान, धरान उपमहानगरपालिकाले तयार गरेको धरानको राष्ट्रिय गानमा पनि यहाँहरू धरान गान, धरानको गान, धरान गान चाहिँ हामीले तयार गरेका छौँ। त्यो धरान गानमा उठेर सहभागी भइदिनु होला म अनुरोध गर्दछु र पुनः हाम्रा साथी साथीलाई धरान गान बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गान ओके, हामीले राष्ट्रिय गान सुन्यौँ भने अब भने धरानको गान यहाँनिर धरान उपमहानगरपालिकाको आफ्नै स्वदेशी गान रहेछ। यसलाई चाहिँ हामी एकछिन सुन्नेछौँ। सायद यो पहिलोचोटि पनि हुन्छ उपमहानगरपालिकाले आफ्नै गान पनि बनाएको।
धन्यवाद सम्पूर्ण आदरणीय महानुभावज्यूहरू। हामीले आसन ग्रहणको कार्यक्रम अनुसार अघि हामीले व्यक्त गरिसकेका थियौँ र यता धरान नगर सभापति श्याम पोखरेलज्यू आउनुभएको छ, उहाँलाई पनि।
भर्खरै हामीले चाहिँ धरान गान पनि सुन्यौँ। अब कार्यक्रम चाहिँ निरन्तर अगाडि बढिरहेको छ। ओके, हामी चाहिँ अब ग्राउन्ड फ्लोरबाट यहाँनिरको भएको फर्स्ट तल्लामा चाहिँ यहाँनिरको एक्सप्लोर गर्न गइरहेको छौँ। यहाँ चाहिँ पसलहरू रहेछ क्या। ओके, निकै नै व्यवस्थित तरिकाले बनाइएको यहाँनिर चाहिँ हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ व्यापारिक तरिकाले बनाइएको तल्ला रहेछ। यहाँनिर तपाईँ दोकानहरू खोल्न सक्नुहुने रहेछ। सबै बिक्री भइसक्यो होला है?
हजुर, अलमोस्ट।
त्यही त। राम्रो व्यवस्थित रहेछ नि त यता, मलै जस्तो हुने रहेछ नि, सबै स्टलै स्टल भएपछि त।
यहाँ यो पर भनेको होटेल हुन्छ नि, जुन त्यो क्यान्टिन जस्तै क्यान्टिन हो त्यो।
हो त रहेछ।
लजहरू छ यहाँ, लज र क्यान्टिन एउटै मान्छेले लिनुभएको छ।
ए लज पनि छ है यहाँ माथि?
हजुर, लज पनि छ, लज र क्यान्टिन एउटै मान्छेले लिनुभएको छ।
धेरै राम्रो रहेछ।
यहाँबाट माथि जाँदा लज,
जाने माथि हेरेर आउनु न त।
यो चाहिँ होटल र क्यान्टिन भयो। लजिङ फुडिङ एउटै मान्छेले लिनुभएको छ क्या त्यहाँ।
फर्स्ट फ्लोरमा चाहिँ हामीले देख्यौँ यहाँनिर क्यान्टिन रहेछ। त्यस सँगसँगै त्यहाँनिर सपिङको लागि व्यवस्थित गरेर बनाइएको स्टलहरू रहेछ। यो त फर्स्ट टप फ्लोर रहेछ है। अहिले भने हामीहरू टप फ्लोरमा आइसकेको छौँ। माथिबाट हेर्दाखेरि बस पार्क वरिपरि कस्तो देखिन्छ यहाँनिर हामी देख्न सक्छौँ। पहिलोचोटि हामी फ्रन्ट साइडमा हेरौँ, जहाँबाट चाहिँ बस पार्कको इन्ट्रान्स थियो। ए राम्रो हुँदो रहेछ। जाउँ यता हेरौँ भाइ। ठुलो रहेछ त। माथिबाट हेर्दा झन् ठुलो लाग्ने है, तलबाट हेर्दा पनि क्या। फोटो खिच्नेहरूको भिड लाग्ने रहेछ। हामी चाहिँ अहिले बस पार्कको टपमा छौँ भने यहाँनिरबाट तल बस पार्कको बसहरू रोक्ने टर्मिनलहरू त्यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर तलतिर हामीहरू रेडियो स्टेसन धरानको देख्न सक्छौँ भने यसरी नै व्यवस्थित तरिकाले बनाइएको बस पार्क हामीले भ्रमण गऱ्यौँ। राम्रो व्यवस्थित रहेछ। यिनीहरू चाहिँ होटलहरू होला।
चाहिँ किचन यतातिर। राम्रो, अझै टाइम लाग्छ बनाउनलाई है।
धन्यवाद। आज ऐतिहासिक धरान उपमहानगरपालिकाको यो स्मार्ट बस पार्क विधिवत उद्घाटन समारोह सञ्चालन गर्नुहुने बस पार्क व्यवस्थापन समितिका सचिव तथा धरान उपमहानगरपालिकाका राजस्व महासचिव प्रमुख रविन्द्र खतिवडा सर, कार्यक्रमको अध्यक्षता गर्नुहुने धरान उपमहानगरपालिका समिति सरकारको प्रतिनिधि आदरणीय युवा भर्खरै आउनुभएका होनहार व्यक्तित्व उज्यालो अनुहारै उज्यालो र उहाँको कार्यकालमा अध्यक्षतामा यो ऐतिहासिक कार्यक्रम उद्घाटन हुन भइरहेको छ। आदरणीय प्रमुख प्रशासक अधिकृत तीर्थराज राईज्यू र प्रमुख अतिथि कथालाई मानेर धरान उपमहानगरपालिकाका वर्तमान कार्यवाहक नगर प्रमुख आदरणीय रेणुपूर्ण बेगाज्यू र डाइसमा रहनुभएका 2032 सालबाट निर्वाचित धरानको अभिभावक आदरणीय श्याम गोविन्द श्रेष्ठज्यू लगायत 39का नगर प्रमुख त्यतिखेर हाम्रा आदरणीय बबी देवानज्यू र 2049 सालको नगर प्रमुख हामी धरानमा हामी जनता उहाँ संसारमा रहनु भएको हुनुभएको छैन। चौनाका नगर प्रमुख उहाँ पनि आउन निम्तो भएको थियो, उहाँ आउनुहुन्छ होला। त्यस पछाडि निर्वाचित लगायत हाम्रा 1.5 वर्षसम्म कार्यभार नगर प्रमुख चौनाका मधु भण्डारीज्यू, 76को नगर प्रमुख आदरणीय रिपोर्टर, त्यसै गरी 2079मा निर्वाचित हामी कार्यवाहक लगायत सबै जनप्रतिनिधि अतिथिगणहरू अघि बोलिसक्नुभएका सम्पूर्ण उद्योगी व्यवसायिक तर्फबाट र राजनीतिक पार्टीका आदरणीय अध्यक्षज्यू, केन्द्र प्रदेश स्थानीय सबै नाम धेरै टाइम हुन्छ। राज्य पार्टीका आदरणीय अभिभावकज्यूहरू र बस व्यवसायिक तर्फबाट यहाँ धरानबाट नेपालसम्म नेतृत्व गर्नुहुने आदरणीय अभियन्ता बस व्यवसायी सहज श्रेष्ठज्यू लगायत वडा अध्यक्ष, जनप्रतिनिधि सदस्य, कार्यपालिका सदस्य, वनविकास संस्थाका अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, सहभागी सम्पूर्णलाई, सुरक्षाकर्मी सम्पूर्णलाई हार्दिक नमस्कार। नमस्कार। खै यहाँको ध्यान कता छ? हामी बस पार्क उद्घाटन भइसकेको छ, रिबन काटेर यो सन्देश यहाँहरूको कान कानमा दिँदैछौँ। जस्ताको त्यस्तै भरे सुशासनको युगको अनुसार मिडियाकर्मी भरे घरमा बस्दा खाना खाँदा सुत्ने बेला हुन्छ, तथापि अहिले उहाँको रूपरेखा समिति पक्षबाट के कुरा आयो भन्ने कुरा यहाँले ग्रहण नगर्नु, हतार नगर्नु। किनभने ऐतिहासिक यो कार्यक्रम आज यहाँ हुँदैछ। को मैले पूर्व जनप्रतिनिधिको नाम लिएँ भने 2014 2058 सालमा चौनामा निर्वाचित पूर्व मेयर मनुष्य म्यानबाट सुरु भएको धरानको यो तिनकुने सुन्दर बस्ती एरियाको बस पार्क 2076मा कार्यकाल नगर प्रमुख धरान उपमहानगरपालिकाको मेयर नन्दु भण्डारीज्यूको शिलान्यास भयो। 58मा सुरु भयो, 76मा शिलान्यास भयो र त्यसलाई शिलान्यास भएपछि पानी बोक्न बिरुवा मलजल गर्दै गर्दै आउनुभएका मेयर साहबहरू अहिले एकजना चाहिँ माननीय भइसक्नु भएको छ। हर्कराज राईज्यू 79 पाल्नुभएको हाम्रा टिमकार धरानको अभिभावक र बाँकी धानी मगासीमा सबै निर्वाचित नगर कार्यवाहक प्रमुख, उप प्रमुख एरिया नियुक्त उहाँको शुभकार्य हुँदैछ। र यो 58 76 त्यस पछाडि आज 2079 पछाडि 2083 निर्वाचन भएको छ। यहाँ अभिभावकको कुरा आयो, सबभन्दा सुन्नुपर्ने कुरा धरानमा नेपाली ट्रेड युनियनको तर्फबाट अध्यक्ष राख्नु भएको छ गोपाल श्रेष्ठज्यूले। अनि तमाम बस व्यवसायीको तर्फबाट हाम्रो नेतृत्व गरिरहने शरद श्रेष्ठज्यूले राख्नु भएको छ। अनि राजनीतिक कर्मी राजनीतिक दलको तर्फबाट नेपाली काङ्ग्रेसका सभापति श्याम राईज्यूले शेख पोखरेलज्यूले राख्नु भएको छ। र वडा अध्यक्षको तर्फबाट अभियान पदहरूले भन्नुको शुभकामना कुरा मैले प्रस्ताव गर्दिनँ। धरान महानगरपालिकाको जनप्रतिनिधि हामी सबै आदरणीय उपमेयर, उपमेयर, उप प्रधानमन्त्रीदेखि लिएर हुँदै आएका हाम्रो अभिभावकहरू नमस्ते छ। गरिबको नाम देखिनु पर्यो। पब्लिक कसको पालको गरिबभन्दा पनि सबैले सुरु गरेर 2074 सालको गणतान्त्रिक निर्वाचनमा ऐतिहासिक त्यही स्मार्ट बस पार्कको एउटा ठिक बन्यो, योजना बन्यो। अघि इन्जिनियर सरले भन्नुभएको छ, यहाँको योजना सफल पार्न हामी सबैको तपाईँहरूको सबैको साथ सहयोग छ। यो मैले मात्रै गरेँ भन्ने होइन, तर जनता पनि आमाबाबुको नामहरू आजीवन रहन्छ, अमर रहन्छ। स्मार्ट बस पार्क बनाएछ, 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 बनाएछ तर आज उद्घाटन गरेछ, सञ्चालन भएछ। हामी कुरा दिल खोलेर भन्नु पर्यो। मैले अघि भानु के सुने भने अल्पकालीन स्वरूप खबरदार होइन, अल्पकालीन भनेको हुँदैन, यो कुशासन युग होइन, सुशासनको युग हो। अल्पकालीन मान्छेहरू हटिहाल्नु छैन। आजबाट सुरु भएको छ। हिजो जुन कुरा भएको छ, सुरक्षाकर्मी प्रमुख अधिकारीसँग बैठक भएको छ, उहाँहरू पनि विषय गर्नुभएको छैन। त्यो चाँडै गएको सुरक्षाकर्मीलाई निर्देशन भएको छ, यहाँ रामनगरी चोकमा प्रवेशद्वार र भुटकुटी चोकबाट आउट हुने सिस्टम प्रक्रिया यहाँ पिपिआरमा बनियो। त्यस कारणले।
धन्यवाद। कार्यक्रम सञ्चालन भएको छ। आज हामी सबैको 25 वर्ष अगाडिको सपना पुरा भएको दिन, स्मार्ट बस पार्क हामी महानगरपालिकाको शुभारम्भ भएको दिन, समारोहका अध्यक्षज्यू, प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो उद्घाटन सत्र कस्तो हुँदैछ धरानमा बस पार्क चाहिँ उद्घाटन हुँदैछ अरे भनेर खबर सुनेर यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सबैमा हार्दिक न्यानो अभिवादन। आज मलाई एउटा गीत याद आइरहेछ। खुसी छु म आज तिमीभन्दा धेरै, तिमी हाँस गर्छौ यो खुसी हो मेरै। यो खुसी, आज खुसी कोही छ भने धरानमा म सबैभन्दा बढी खुसी छु। आज धरानमा बस पार्क बन्छ भनेर सपनामा पनि यहाँ धराने जनताहरूले सोचेको थिएनन्, बिर्सिसकेको थियो। अब बन्दैन बस पार्क, बस पार्क एउटा एकादेशको कथा हो भन्नेहरूका लागि आज bus park smart bus park बनेर आज तयार भएको छ। हामी सबैको लागि बधाई। यसको आज उद्घाटन गर्ने हिम्मत साहस गर्नुभयो कार्यभार प्रमुख लगायतको नगरको टिमलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, कर्मचारी टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो मलाई धेरैले सोध्नुहुन्थ्यो, म कार्यवाहक मेयर हुँदा एयरपोर्ट बन्छ कि बन्दैन भन्नुहुन्थ्यो। एयरपोर्ट बनाउने हैसियत त मेरो छैन, तर म बस पार्क चाहिँ बनाउँछु भन्ने त्यो बस पार्क कम्प्लिट भएको छ। यो बस पार्क बनाउनलाई सहयोग गर्नुहुने म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ालाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन यो समस्यामा ग्रस्त भएर अल्झिएको अवस्थामा यहाँका जग्गादाताहरू, जसले जग्गादाताहरूको तर्फबाट पहल कदमी लिन जसले सहयोग गर्नुभयो मुकुल कायस्थलाई म उहाँलाई धन्यवाद दिन चाहन्छु। मुकुल कायस्थ अगाडि हुनुहुन्छ। त्यस्तै गरी राजकुमार राई आज बितेर जानुभयो, स्वर्गीय राजकुमार राईलाई पनि म सम्झन चाहन्छु। उहाँले सङ्घर्ष समितिको संयोजकको रूपमा भूमिका निर्वाह गरेर यो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान दिनुभयो।
पहल कदमीको समितिमा रहेर उहाँहरूले यो मैले जसले नाम लिएँ, उहाँहरूले द्वन्द्व समाधानमा यो 20औं वर्ष द्वन्द्वमा परेको बस पार्कको समस्या समाधान गर्नमा उहाँहरूले अतुलनीय योगदान पुर्याउनु भएको छ। त्यस पछाडि म सम्झन चाहन्छु सुरेश श्रेष्ठ, हाम्रो रिटायर्ड सचिवज्यू, जसले यो ठाउँमा हामी बस पार्क बनाउँछौँ सर भनेर जाँदाखेरि प्रदेश सरकारबाट 1 करोड पैसा विनियोजन गरेर यो डिपिआर बनाउनको लागि सरले 1 करोड पैसा छुट्याइदिनु भयो र यो डिपिआर सम्पन्न भयो। त्यसकारण म उहाँ सुरेश श्रेष्ठ सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जग्गा धनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो क्षण निकै कठिन थियो। यो ठाउँमा खुट्टा हाल्नै नदिने गरेको जनताको त्यति ठुलो आक्रोश थियो। त्यो आक्रोशलाई हामीले निमिट्याउन पायौँ, समस्या समाधान गऱ्यौँ। बस पार्क आज अगाडि बढ्न तयार भएको छ। केही हामी धरानीवासीलाई 20वटा वार्ड छ, यो एउटा कुनामा पर्यो, छेउमा पर्यो भनेर केही साथीहरूलाई अप्ठ्यारो लागेको, टाढा पो भयो कि भन्ने लागेको हुनसक्छ। हामी एकचोटि सम्झौँ, रत्न पार्क काठमाडौँमा कहाँ थियो? हामीलाई सबभन्दा बस पार्क त्यही मात्रै होला भन्ने लाग्थ्यो, तर गङ्गापुरमा पनि बस पार्क, बानेश्वरमा पनि बस पार्क, कोटेश्वर पनि बस पार्क, आज सबै ठाउँ बस पार्क भयो कि भएन? त्यसकारण तीव्र सहरीकरणले मानवीय विकास सँगसँगै भौतिक विकासलाई पनि अगाडि बढाइरहेको हुन्छ। हामीलाई लाग्थ्यो हिजो असल इन्द्रचोक मात्रै चोक हो भन्ने लाग्थ्यो नि काठमाडौँमा। असल इन्द्रचोक बाहेक अन्तको चोक जाने पुराना पुराना बुढा आमाहरू सपिङ गर्न जाँदा कहीँ जानुहुन्थ्यो भने असल इन्द्रचोक मात्रै जानुहुन्थ्यो। तर आज सबै चोकहरू उस्तै भयो कि भएनन्? बानेश्वर पनि उस्तै भयो, कोटेश्वर पनि उस्तै भयो। यता त अहिले त भक्तपुर सबै बजारै बजार भयो, काठमाडौँ मात्रै त बजार भएन, ललितपुर पनि बजारै बजार र अहिले सबै काठमाडौँ, भक्तपुर, ललितपुर तिनटै उपत्यकामै भयो। भनेपछि त्यस्तै हाम्रो धरान पनि केही साथीहरूलाई कुनै लागेको हुन्छ, केही साथीहरूलाई, केही बुवाआमाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई अलिक तल पो पऱ्यो कि, हामीलाई टेम्पो भाडा पो पऱ्यो कि, केही पऱ्यो कि भन्ने लाग्छ। तर हामी हिजो भानुचोक जाँदा जति खर्च लाग्थ्यो अहिले कुनै ठाउँबाट यहाँ आउँदा त्यतिभन्दा बढी लाग्ने छैन। त्यो कुराको कमिटमेन्ट कार्यवाहक प्रमुखले गर्नुभएको छ, उहाँहरूको पहल कदमी भइरहेको छ। हामी अझै म के भन्न चाहन्छु भने हामी यो यातायात क्षेत्रको उद्गम स्थल हो, धरान यातायातको उद्गम स्थल हो। यहाँबाट यो धरान बस पार्क सञ्चालन भयो भने कस्तो सञ्चालन हुन्छ भन्ने कुराको सन्देश हामीले दिनुपर्ने भएकोले गर्दा यहाँका यातायात व्यवसायीहरूले पनि यातायात शुल्कमा पनि सहजता अपनाउन जरुरी छ। टेम्पो व्यवसायी, सिटी सफारी व्यवसायीहरूले पनि, मजदुरहरूले पनि यो कुरामा अलि लचिलो हुन जरुरी छ। लचिलो भयो भने जनतालाई सुविधा हामीले दियौँ भने यो प्रोजेक्ट सफल हुन्छ। यदि त्यो कुरामा हामीले अलिकति हिचकिचाहट राख्यौँ, आज त हो नि कमाइहालौँ भन्ने कुरामा आज हामीले अलिकति लोभ गऱ्यौँ भने यसले यो प्रोजेक्ट असफल हुन्छ। त्यसकारण तपाईँ हामीले के गर्ने, सफलता एकछिनको क्षणिक कुरालाई मात्रै ध्यान दिने कि आम नागरिकको कुरालाई ध्यान दिने भन्ने कुरामा विचार पुर्याउन सबैको सरोकारवालाहरूलाई म धन्यवाद भन्दै यो कुरा पुर्याउनुहोस्। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना, यो प्रोजेक्टकै सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालक खगेन्द्रजी, कार्यक्रमका सभाध्यक्षज्यू, धरान बस पार्क शुभारम्भ कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक मेयर राजेन्द्र विक्रम देगाज्यू, पूर्व मेयरज्यूहरू, पूर्व उपमेयरज्यू, वडाध्यक्षज्यूहरू, यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कोशी प्रदेशका अध्यक्षज्यू, यातायात व्यवसायी साथीहरू, पत्रकारज्यूहरू, उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य लगायतका उपस्थित साथीहरू, कर्मचारी साथीहरू र सम्पूर्ण उपस्थित धरान नगरवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिला धरान उपमहानगरपालिका गठन भइसकेपछि विगतदेखिको धरानलाई व्यवस्थित सहर बनाउने योजना अन्तर्गत नगरपालिका र उपमहानगरपालिका भइसकेपछि हाम्रो अति आवश्यक पर्ने नै भयो। अघि सुरजजीको डिटेलमा पनि पुरो कुरा आयो जस्तो लागेन। अब अहिले पनि केही कुराहरू प्रश्न पार्नुपर्ने नै भयो। धरान नगरपालिका हुँदै उपमहानगरपालिका भइरहँदाखेरि उपमहानगरपालिका भइसकेपछि बस पार्क अपरिहार्य आवश्यकता हो। यो चाहँदा गर्ने नचाहँदा नगर्ने भन्ने होइन, यो बनाउनै पर्ने। बरु एयरपोर्ट भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्ने कुरामा पर्ला, तर यो बस पार्क अपरिहार्य कुरा हो। यो बस पार्क निर्माणको लागि हाम्रो अग्रजहरूले विभिन्न ठाउँहरू हेर्नुभयो, त्यतातर्फ पनि हामी लाग्यौँ र राजनीतिक परिवर्तनपछि जब नयाँ संविधान निर्माण भएपछि धरान उपमहानगरपालिकाको रूपमा पाँचकन्या गाविस र विष्णुपादुका गाविस समेत समाहित भएर उपमहानगरपालिका भयो र पहिलो उपमहानगरपालिकाको निर्वाचन भयो। त्यसको जनप्रतिनिधि साथीहरू आइसकेपछि तपसिलमा रहेका योजनाहरूलाई अगाडि बढाउने प्रयत्न त्यो आफ्नो चाहिँ कर्तव्य र जवाबदेहिताभित्रको कुरा हो। स्वाभाविक रूपमा तत्कालीन साथीहरूले गर्नुभयो। म 74को मेयरको उम्मेदवार, म उपविजेता भएँ, ताराजी विजेता हुनुभयो, उहाँको टिमले त्यसले सुरु गर्नुभयो। त्यसलाई फेरि 2 वर्ष 2.5 वर्षपछि उपनिर्वाचनबाट फेरि 74को मेयरको उम्मेदवार म फेरि उपनिर्वाचनबाट नगरवासीले मेयरको रूपमा मलाई निर्वाचित गराउनु भयो। मेरो कर्तव्य थियो कि अघिल्लो अग्रजहरूले गरेको चाहिँ नि राम्रा योजनाहरूलाई अगाडि बढाउने मेरो दायित्व र कर्तव्य थियो। सोही अनुसार धरान बस पार्कमा रहेका थाकिरहेको कामहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने तत्कालीन नगर प्रमुख र उपमहानगरपालिकाको कर्तव्य। मलाई थाहा छ तत्कालीन उपप्रमुख पछि ताराजीको निधनपछि मन्जुजी कार्यवाहक बन्नुभयो। उहाँलाई म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। उहाँ कार्यवाहक भएपछि उहाँले केही महत्वाकांक्षी चाहिँ आफ्नो अग्रसरता देखाउनु भयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। तर त्यति नै पूरक थिएन। त्यति बेलासम्ममा नगरपालिका र केन्द्रीय सरकारले यो बस पार्कको लागि बजेटको व्यवस्था गरिसकेको थिएन। चर्चामा थियो, छलफलमा थियो, बजेटको व्यवस्था भइसकेको थियो, यसको ड्रइङ डिजाइन पनि अन्तिम रूपमा गइसक्यो।
ओके गाइज, फाइनल्ली मैले भनिहालेँ बस पार्क चाहिँ आजदेखि खुलिसकेको अवस्था छ। मन्तव्य दिने कार्यक्रम निरन्तर चलिरहेको छ। म भने आजको कार्यक्रमलाई यहीँ नै टुङ्गो लगाएर अब ब्याक टु होम जाँदैछु। तपाईँले देखिहाल्नुभयो नयाँ बस पार्क धरानको। तपाईँहरू पनि धरान भिजिट गर्दाखेरि पक्कै पनि यहाँ आउनुहुनेछ। निकै नै सुन्दर तरिकाले बनाइएको धरानको बस पार्कमा तपाईँहरूलाई स्वागत छ। Thank you everyone.